ओम शान्ति। आज 2080 चैत महिनाको 29 गते बिहीबार, तदनुसार 11 अप्रिल 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो बनी बनाऊ नाटक हो, यो बनी बनाऊ नाटक हो। यो नाटकबाट कुनै पनि आत्मा, यो नाटकबाट कुनै पनि आत्मा छुट्न सक्दैन, छुट्न सक्दैन। मोक्ष कसैलाई प्राप्त हुन सक्दैन। शिव बाबा भन्नुहुन्छ, बच्चे, यो संसार नाटक पहिल्यैबाट बनिसकेको छ। कुनै पनि आत्मा यस संसार नाटकबाट छुट्न सक्दैन। मुक्ति सबैजनालाई मिल्दछ, तर मोक्ष कसैलाई पनि मिल्दैन। मोक्षको अर्थ हुन्छ आत्मा कहिल्यै पनि फर्किएर यस नाटकमा खेल्न नै नआउने। तर बाबा भन्नुहुन्छ यो हुँदैन। केही समय तिमी परमधाममा आराम गर्छौ, फेरि आफ्नो समय आइपुगेपछि खेल्नको लागि संसारमा पनि आउनु नै पर्छ। प्रश्नमा छ, सर्वोच्च पतित पावन बाबा, सर्वोच्च पतित पावन बाबा भोलानाथ कसरी हुनुहुन्छ? भोलानाथ कसरी हुनुहुन्छ? के होला?
बच्चाहरूले चामल मुठी दिन्छ नि,
अरू बाबा सर्वोच्च हुनुहुन्छ, फेरि पनि भोला हुनुहुन्छ, कसरी?
हामी बच्चाहरूले चामल मुठी दिन्छौँ भने बाबाले हामीलाई महल दिनुहुन्छ, त्यसैले उहाँलाई भोलानाथ भन्नुहुन्छ।
अर्को पनि के छ पोइन्ट? एउटा भयो चामल मुठी दिन्छौँ त बाबाले हामीलाई महल दिनुहुन्छ। अर्को
हामीलाई फर्केर घर लानलाई कसैले पनि सक्दैन, त्यही भोला बाबा।
उत्तरमा छ, तिमी बच्चाहरूले उहाँलाई चामल मुठी दिएर महल लिन्छौ। तिमी बच्चाहरूले उहाँलाई चामल मुठी दिएर महल लिन्छौ। त्यसैले नै बाबालाई भोलानाथ भनिन्छ। त्यसैले नै बाबालाई भोलानाथ भनिन्छ। शिव बाबा, तिमीले भन्दछौ शिव बाबा मेरो पुत्र हुनुहुन्छ। शिव बाबा हामीहरूको को हुनुहुन्छ त? पुत्र हुनुहुन्छ। तिमीले भन्दछौ शिव बाबा मेरो पुत्र हुनुहुन्छ। उहाँ पुत्र यस्तो हुनुहुन्छ, उहाँ पुत्र यस्तो हुनुहुन्छ जसले कहिले पनि केही लिनुहुन्न, जसले कहिले पनि केही लिनुहुन्न, सदैव दिनुहुन्छ, सदैव दिनुहुन्छ। भक्तिमा भन्ने गर्छन्, जसले जस्तो कर्म गर्छ, भक्तिमा भन्ने गर्छन् जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तर भक्तिमा त अल्पकालको फल प्राप्त हुन्छ। तर भक्तिमा त अल्पकालको फल प्राप्त हुन्छ। ज्ञानमा बुझेर गर्छौ, ज्ञानमा बुझेर गर्छौ, त्यसैले सदाकालको लागि प्राप्त हुन्छ। श्री बाबा भन्नुहुन्छ, तिमीले आज चामल मुठी दिएर हैन यज्ञमा केही थोरै सेवा गरेर बाबासँग धेरै लिन्छौ, त्यसैले बाबालाई भोलानाथ भनिन्छ। र जसले श्री बाबालाई आफ्नो वारिस बनाउँछ, पुत्र बनाउँदछ, त फेरि परमात्मा पुत्रले हैन हामीलाई धेरै लामो समयका सदाकालको लागि अर्थात् धेरै लामो समयको लागि दिनुहुन्छ। शरीरका छोराछोरीहरू शरीर छुट्ने समयमा साथमा हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर परमात्मा पुत्र निरन्तर साथमा रहनुहुन्छ। हैन, हामीले बाबालाई सर्व सम्बन्ध जोडेर सम्झन सक्छौँ। हैन, पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा, साथीको रूपमा, पुत्रको रूपमा, पतिको रूपमा अलग अलग सम्बन्ध हामीले बाबासँग जोड्न सक्छौँ। त्यसै अनुसारको प्यारको अनुभव पनि गर्न सक्छौँ र बाबाले अलग अलग सम्बन्धको कर्तव्य पनि पुरा गर्नुहुन्छ। अब जसले भगवानलाई आफ्नो पुत्र बनाइदियो उसको भविष्य कस्तो होला, हैन? जसरी शास्त्रमा पनि अनसुईयालाई देखाउँदछ नि, ब्रह्मा विष्णु शङ्कर त्रिदेवलाई नै उहाँले आफ्नो पवित्रताको बलको द्वारा हैन सानो बच्चा बनाइदिनु भयो, पुत्र बनाइदिनु भयो भन्ने जो कहानी छ त्यसको वास्तविकता कहिलेको थियो त? सङ्गमयुगको थियो। हैन, श्री बाबुले हामीलाई सम्झाउनुहुन्छ, बच्चे आज तिमीले जानेर बुझेर जति बाबालाई आफ्नो बनाउँछौ, जति जति बाबाको आज्ञा अनुसार सेवा गर्छौ, त्यति नै तिम्रो भविष्य सदाकालको हुनेछ। ओम शान्ति। रुहानी बच्चाहरूसँग रुहानी बाबाले रुहरिहान गरिरहनु भएको छ, वा यस्तो भनौँ, रुहानी बाबाले प्यारा बच्चाहरूलाई राजयोग सिकाइरहनु भएको छ। तिमी आएका छौ बेहदको बाबासँग राजयोग सिक्न। हामी यहाँ किन आयौँ त? हैन, आत्माको पितासँग राजयोग सिक्न। त्यसैले बुद्धि जानुपर्छ बाबातिर। यो हो परमात्माको ज्ञान आत्माहरूप्रति। निराकार परमात्माको ज्ञान हो हामी आत्माहरूको लागि। भगवानुवाच शालिग्रामहरूप्रति आत्माहरूले नै सुन्नु छ, त्यसैले आत्मा अभिमानी बन्नुपर्छ। शिव बाबा निराकार हुनुहुन्छ त निराकार शिव बाबाले हामी निराकार आत्माहरूको लागि सम्झाउनुहुन्छ त सम्झिनको लागि पनि हामीले आफूलाई आत्मा मान्नु पर्छ। ज्ञानलाई धारण गर्न, ज्ञानलाई बुझ्न र ज्ञानको अनुभव गर्न, हैन, त्यसको रसलाई अनुभव गर्न हामीले आफूलाई आत्मा मान्नुपर्छ। पहिला तिमी देह अभिमानी थियौ, यस पुरुषोत्तम सङ्गम युगमा नै बाबा आएर तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाउनुहुन्छ। आत्मा अभिमानी र देह अभिमानीको फरक तिमीले बुझेका छौ। अब आत्मा अभिमानी रहँदा कस्तो हुन्छ, शरीरको अभिमानमा रहँदा कस्तो हुन्छ, यो दुईटैलाई कसले बुझेको छ? हामीहरूले बुझेका छौँ। बाँकी संसारको अन्य मानिसहरूले आत्मा अभिमानी अवस्थामा रहँदा कस्तो हुन्छ त, त्यो बुझेका छन् त? छैनन्। बाबाले नै सम्झाउनु भएको छ, आत्माले नै शरीरद्वारा अभिनय गर्छ, पढ्छ आत्माले, शरीरले होइन। तर देह अभिमान भएकाले सम्झिन्छन् फलानुले पढाउँछ, हैन। यो मुरली महावाक्य कसको? शिव बाबाको। जो आत्मा अभिमानी अवस्थामा रहेर सुन्यो उसलाई लाग्दछ भगवान सुनाउँदै हुनुहुन्छ, तर जो शरीरकै अभिमानमा रहेर सुन्दैछ उसले के भन्छ? फलानुले पढाउँदैछ, फलानुले सुनाउँदैछ। किनकि आफूलाई शरीर मान्यो त पढाउनेवाला पनि शरीर नै मान्यो। अब आत्मा मान्नेले हैन शिव बाबाले पढाउँदै हुनुहुन्छ भन्ने अनुभव गर्न सक्छ। तिमी बच्चाहरूलाई जसले पढाउनुहुन्छ उहाँ हुनुहुन्छ निराकार, उहाँको नाम हो शिव। शिव बाबाको आफ्नो शरीर छैन। अरू सबैले भन्दछन् मेरो शरीर। यो कसले भन्यो? मेरो शरीर भन्ने पनि को हो त? आत्मा। आत्माले भन्यो यो मेरो शरीर हो। अरू सबै हुन् जिस्मानी पढाइ, त्यसमा अनेक प्रकारका विषयहरू हुन्छन्, बीए आदि कति डिग्रीका नाम छन् हैन। संसारका पढाइमा विषयहरू पनि कति धेरै छन् हैन, स्तरहरू पनि कति धेरै छन्। यहाँ एउटै नाम छ, पढाइ पनि एक बाबाले नै पढाउनुहुन्छ, एउटै बाबा आएर पढाउनुहुन्छ। त्यसैले बाबालाई नै याद गर्नुपर्छ। हामीलाई बेहदको बाबाले पढाउनुहुन्छ, उहाँको नाम के हो? उहाँको नाम हो शिव। यस्तो होइन, नाम रूपबाट अलग हुनुहुन्छ। अब शास्त्रमा त हैन कुनै ठाउँमा भगवानको 24 अवतार हुन्छ भनेर लेखिदिए, कुनै ठाउँमा भगवान सर्वव्यापक हुनुहुन्छ भनेर लेखिदिए, फेरि कहीँ भगवानको नाम रूप पनि छैन भनेर लेखिदिए। तर शिव बाबा भन्नुहुन्छ मेरो नाम पनि छ, रूप पनि छ, हैन यस संसारमा आउने समय या काल पनि छ, हैन र परमात्मा बस्नेको स्थान पनि छ। नाम रूप देश समय सबै कुरा छ। तर उहाँ हुनुहुन्छ केवल ज्योति स्वरूप। ज्योति स्वरूप निराकार परमात्मालाई बाहिरी आँखाले देख्न सकिँदैन। त्यसैले शास्त्रमा लेखियो उहाँको नाम पनि छैन, रूप पनि छैन लेखियो। तर बाबा भन्नुहुन्छ सबै छ। मनुष्यको शरीरको नाम राखिएको हुन्छ, भन्दछन् यो शरीर फलानाको हो। हुन त शिव बाबाको नाम छैन, हुन त शिव बाबाको नाम छैन, मनुष्यको शरीरको नाम हुन्छ। निराकार एउटै बाबा हुनुहुन्छ जसको नाम हो शिव, हैन। शिव बाबाको शरीर नहुने भएको हुनाले ज्योति स्वरूपकै नाम के रह्यो त? शिव। हामी मानिसहरूको शरीर हुने भएको हुनाले नाम के को रह्यो? शरीरको। जब पढाउन आउनुहुन्छ त्यतिखेर पनि उहाँको नाम शिव नै हो। यो शरीर त उहाँको होइन। भगवान एउटै हुनुहुन्छ, 10 12 होइन, उहाँ हुनुहुन्छ नै एक। फेरि मनुष्यले उहाँका 24 अवतार भन्दछन्। बाबा भन्नुहुन्छ मलाई धेरै भट्काएका छन्। भगवान एक हुनुहुन्छ, तर मानिसले के भनिदिए त 24 अवतार लिनुहुन्छ भनेर भनिदिए। त बाबाले भन्नुभयो आफू पनि भड्किएका छन्, मलाई पनि धेरै ठाउँमा भट्काएका छन्। परमात्मालाई ढुङ्गा माटो सबैमा हुनुहुन्छ भनिदिएका छन्। जसरी भक्ति मार्गमा स्वयं भड्किएका छन् त्यसै गरी मलाई पनि भट्काएका छन्। ड्रामा अनुसार उहाँको कुरा गर्ने तरिका कति शीतल छ। बाबाले कति शान्त अवस्थामा हैन, सरल भाषामा सबैले बुझ्ने शैलीमा हैन, कति सजिलो ढङ्गले कति विशेष कुरा सम्झाउनुहुन्छ। सबैभन्दा उच्च शिक्षा दिनुहुन्छ, तर दिने तरिका कस्तो छ त? एकदम सरल शीतल सम्झाउनुहुन्छ। म माथि सबैले कति अपकार गरेका छन्, मेरो कति ग्लानि गरेका छन्। मनुष्यले भन्दछन् हामीले निष्काम सेवा गर्छौँ। बाबा भन्नुहुन्छ मैले बाहेक अरू कसैले पनि निष्काम सेवा गर्न सक्दैन। हैन, मानिसहरूले भन्दछन् कि हामीलाई केही चाहिँदैन, हामीले सेवा मात्रै गर्छौँ, हामी निष्काम सेवाधारी हौँ भन्दछन्। तर शिव बाबा भन्नुहुन्छ हैन, गरेर कर्म गरेर फल नलिने म मात्रै हुँ। बाबा भन्नुहुन्छ बाँकी तिमी मनुष्य आत्माहरूले जे गर्छौ त्यसको फल लिन्छौ, लिँदिन भने पनि लिनु नै पर्छ, चाहे राम्रो गर चाहे नराम्रो गर। त्यसैले कर्मको फल हामी आत्मालाई अवश्य मिल्दछ। जसले गर्छ उसले अवश्य फल प्राप्त गर्छ। अहिले तिमीलाई फल मिलिरहेको छ। गायन पनि छ, भक्तिको फल भगवानले दिनुहुन्छ।
किनकि भगवान हुनुहुन्छ ज्ञानका सागर। भक्तिमा आधा कल्प तिमीले कर्म काण्ड गर्दै आएका छौ, अब यो ज्ञान हो पढाइ। भक्तिमा हामीले के गर्यौं त? कर्मकाण्ड गर्यौं, हैन? तीर्थ व्रत यज्ञ होमन जप तप कर्मकाण्ड सब कुछ गर्यौं। तर अब यो ज्ञानमा ती कुनै पनि गर्न आवश्यक छैन। यो हो पढाइ। पढाइलाई ध्यानपूर्वक पढिन्छ अनि प्रयोगमा ल्याइन्छ, त्यसको रिजल्ट पनि अनुभव हुन्छ, हैन? पढाइमा हामी धेरै ध्यानपूर्वक पढ्नुपर्छ, लक्ष्य हुन्छ, हैन? राम्रोसँग पढ्नेले र परीक्षाको समयमा उत्तर मिलाउने पास हुन्छ, नमिलाउने फेल हुन्छ। यहाँ पनि त्यस्तै हो। हामीलाई आएका परीक्षाको अवस्थामा, हैन, परिस्थितिहरूको समयमा हामीले ठिक उत्तर मिलाउन सक्यौँ, त्यही अनुसारको अवस्था बनाउन सक्यौँ भने पास हुन्छौँ, होइन भने लामो समयसम्म फेल भइरहन्छ। यसमा लक्ष्य छ, उद्देश्य छ, ध्यानपूर्वक पढ्नु छ। जसले पढ्छ ऊ पास हुन्छ, जसले पढ्दैन ऊ हुँदैन। यहाँ अन्धश्रद्धा छैन, छ त? छैन। यहाँ मेहनत छ। पढाइ पढिन्छ एकै पटक एउटै बाबासँग। बाबुले पुरुषोत्तम सङ्गम युगमा एकै पटक आएर तिमीलाई पुरुषोत्तम बनाएर जानुहुन्छ। यो हो ज्ञान, त्यो हो भक्ति। भक्तिमा भावना, विश्वास, आस्था हुन्छ, तर हैन ज्ञानमा के हुन्छ त? मेहनत हुन्छ, लक्ष्य हुन्छ, यहाँ परीक्षा हुन्छन्, हो कि नै? यो हो ज्ञान जसलाई पढाइ भन्नुहुन्छ शिव बाबा। बाँकी योभन्दा पहिला हामीले के गरेका थियौँ? भक्ति भावनाले गर्दथ्यौँ, विश्वासले गर्दथ्यौँ, तर जान्दैनथ्यौँ। आधा कल्प तिमीले भक्ति गर्थ्यौ, अहिले जसले भक्ति गर्दैनन् उनीहरूलाई शङ्का हुन्छ, थाहा छैन भक्ति नगरेको हुनाले फलानु मर्यो, बिमारी भयो, तर यस्तो होइन। जसले भक्ति पूजा पाठ तीर्थव्रत गर्दछ उसले बुझेको हुन्छ, सम्झिन्छ। जसले भक्ति गर्दैन हैन, त्यही भएर यो बिमारी भएको, त्यही भएर यसको घरमा यस्तो अप्ठ्यारो भएको भन्दछ नि। तर शिव बाबा भन्नुहुन्छ होइन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले पुकार्दै आएका छौ, हजुर आएर पतितहरूलाई पावन बनाएर सद्गति दिनुहोस्, त्यसैले अहिले म आएको छु। भक्ति अलग हो, ज्ञान अलग हो। अब जसले ज्ञान बुझिसकेको हुन्छ उसको भक्ति छुटिसकेको हुन्छ। जो ज्ञानमा स्पष्ट हुँदैन उसको भक्ति पनि पुरै छुटेको हुँदैन। उसको मनमा अझै पनि थोरै थोरै धुँधला रहन्छ, होइन कि, हो कि, हामीले यस्तो नगरेर पो हो कि भनिरहन्छ। तर जसले ज्ञान बुझिसक्यो अब उसको भक्ति पनि छुटिसक्यो। भक्तिबाट आधा कल्प हुन्छ रात, ज्ञानबाट आधा कल्पको लागि हुन्छ दिन। राम राज्य र रावण राज्य दुईटै बेहदका हुन्, दुवैको समय बराबर हुन्छ। रात र दिनको समय बराबर छ, हैन। यति बेला भोगी भएकाले दुनियाँमा मानिसहरूको धेरै वृद्धि हुन्छ। यति बेला मानिसहरूको जीवन के छ त? भोगी। हर चिजलाई उनीहरूले भोग्न चाहन्छन्। त्यसैले वृद्धि पनि, जनसङ्ख्याको वृद्धि पनि भएको भइ गरिरहेछ। आयु पनि कम हुन्छ, हैन। भोगी मानिसहरूको सङ्ख्या धेरै हुन्छ, आयु भने कम हुन्छ, जीवनमा दुःख हुन्छ, हैन। तर योगी मानिसहरूको सङ्ख्या थोरै हुन्छ, आयु पनि लामो हुन्छ, जीवनमा सुख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, हैन, दुनियाँमा मानिस धेरै भइरहेका छन् तर आयु कम छ। वृद्धि धेरै नहोस् भन्नको लागि प्रबन्ध गर्छन्। तिमी बच्चाहरूले जान्दछौ, यति विशाल दुनियाँलाई सानो बनाउने काम बाबाको नै हो, हैन। जनसङ्ख्या वृद्धि नहोस् भनेर विज्ञानले कति साधनहरू तयार गर्छ, सरकारले कति कोसिस गर्छ, तर जनसङ्ख्या वृद्धि भइरहन्छ, किनकि हैन सबै मानिसहरू भोगी छन्। एक अर्को परमधाममा रहेका आत्माहरूलाई धरतीमा आउनु नै छ, हैन त। बाबा भन्नुहुन्छ यति विशाल जनसङ्ख्यालाई फेरि घटाउने काम कसको हो? शिव बाबाको।
बाबा आउनुहुन्छ नै घटाउन, पुकार्छन् पनि, बाबा आएर अधर्मको विनाश गर्नुहोस्, अर्थात् सृष्टिलाई घटाउनुहोस्। दुनियाँले त जान्दैन, बाबाले कति घटाइदिनुहुन्छ। थोरै मनुष्यहरू मात्र रहन्छन्। यो कलियुगी तमो प्रधान संसारका सबै मानवात्मा शरीर छोडेर आफ्नो घर फर्किन्छन् हैन, र उनीहरू घरमै स्टोर हुन्छन्, परमधाममै गएर बसिरहन्छन्। जो सतयुग आउनेवाला आत्मा हो उसले मात्रै जन्म लिनेछ। त जनसङ्ख्या यसरी घट्छ, किनकि सतयुगको जनसङ्ख्या असाध्यै थोरै मात्र हुन्छ। बाँकी सबै आत्माहरू आफ्नो घरमा जान्छन् अनि नम्बरवार नाटक खेल्न आउँदछन्। नाटकमा जति पार्ट ढिलो हुन्छ त्यति उनीहरू घरबाट पनि ढिलो आउँदछन्। आफ्नो धन्दा आदि पुरा गरेर पछि आउँदछन्। हैन, नाटक खेल्नेहरूले पनि आफ्नो धन्दा गर्छन्, फेरि समय आएपछि नाटकमा आउँदछन् पार्ट खेल्न। तिम्रो पनि त्यस्तै हो। जसरी कोही फिल्म हुन्छ नि, त्यो फिल्ममा सुरुदेखि लास्टसम्म खेल्नेवाला हिरो हिरोइन या मुख्य कलाकारहरू सुरुबाटै आउँछन्। थोरै थोरै मात्रै खेल्छ जसको फिल्मको लास्टतिर उनीहरूको अभिनय छ भने उनीहरू ढिलो आउँछन्। ठिक त्यसरी नै बाबा भन्नुहुन्छ यो संसार नाटकमा पनि यस्तै हो। जसको थोरै जन्म लिनु छ ऊ धेरै लामो समय परमधाम बस्दछ। जसले धेरै जन्म लिएर खेल खेल्नु छ ऊ थोरै समय परमधाम बस्दछ। जसको पार्ट पछि छ ऊ पछि नै आउँदछ। जो सुरु सुरुका पार्टधारी हुन् उनीहरू सतयुगको सुरुमा आउँदछन्। पछि आउनेहरू हेर अहिलेसम्म पनि आइरहन्छन्, हाँगाबिगा पछिसम्म आइरहन्छन्। यस समयमा तिमी बच्चाहरूलाई ज्ञानको कुरा बुझाइन्छ, सबेरै यादमा बस्छौ। बाबा भन्नुहुन्छ सबेरै उठ हैन, अनि बाबाको यादमा बस। त्यो हो अभ्यास। आत्माले आफ्नो बाबालाई याद गर्नु छ। योग शब्दलाई छोडिदेऊ, यो योग भन्ने शब्द पनि छोडिदेऊ। त्यसैमा अल्मलिन्छन् हैन, योग कसरी गर्ने अल्मलिन्छन्। योग धेरै प्रकारका छन्, मानिस कुन योग गर्ने भनेर अल्मलिन्छन्। त्यसैले बाबुले भन्नुहुन्छ योग शब्द पनि छोडिदेऊ, याद भन। आफ्नो आत्माको पितालाई आत्माले सम्झ, सम्झना हैन, मन मनले हैन आफ्नो पितालाई याद गरिराख। यसमा अल्मलिनु पर्ने कुरा नै छैन। भन्दछन् मलाई योग लाग्दैन। बाबा भन्नुहुन्छ अरे बाबालाई तिमीले याद गर्न सक्दैनौ, सम्झिन नि सक्दैनौ भन्नुहुन्छ हैन। के यो राम्रो कुरा हो र? याद गर्दैनौ भने पावन कसरी बन्छौ? अब आफ्नो पितालाई याद गरेनौ, बाबालाई याद गरेनौ भने तिमी फेरि शुद्ध कसरी हुन्छौ त? बाबा हुनुहुन्छ नै पतित पावन। बाबा आएर ड्रामाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। यो सृष्टि विविध धर्म र विविध मनुष्यको वृक्ष हो। यो संसार, यो कल्प वृक्ष धेरै धर्म धेरै मानिसहरूको के हो त हैन, वृक्ष हो। यो संसार विविधताले भरिएको छ। सारा सृष्टिमा जति पनि मनुष्य छन् ती सबै कलाकार हुन्। जति मानिस छन् ती सबैको विचारमा भिन्नता हुन्छ। जति पनि मानिसहरू छन् ती सबै के हुन् त यो संसार नाटकका कलाकारहरू हुन् हैन। कति धेरै मनुष्य छन्, हिसाब निकाल्छन्, एक वर्षमा यति करोड पैदा हुन्छन्, फेरि यत्रो ठाउँ नै कहाँ छ र? तब बाबा भन्नुहुन्छ म आउँछु सङ्ख्या घटाउन। हैन, यो बढेको बढै गरिरहेको संसारमा जो जनसङ्ख्या वृद्धि भएको भए छ, कन्ट्रोलमा आउँदै आउँदैन। जति उनीहरूले कोसिस गरे पनि घट्दैन। तर श्री बाबा भन्नुहुन्छ म आउँछु हैन, लिमिटमा ल्याउन, घटाउन। सबै आत्माहरू माथिबाट आएपछि हाम्रो घर खाली हुन्छ। जति पनि बाँकी छन् ती पनि आउँछन्। वृक्ष कहिले सुक्दैन, चलिरहन्छ। हैन, वृक्ष कहिले पनि बन्द हुँदैन, सुक्दैन। यसको मतलब बाबा भन्नुहुन्छ यो सृष्टि चक्र कहिले पनि रोकिँदैन, यो निरन्तर आफ्नै गतिमा चलिरहन्छ। हैन, यो साकार संसारमा जनसङ्ख्या थोरै भएको समय, जब सतयुग थियो त जनसङ्ख्या थोरै थियो, आज जब कलियुगको अन्त छ त जनसङ्ख्या अति धेरै छ।
आउने जाने क्रम चलिरहन्छ, यो कहिल्यै पनि बन्द हुँदैन। पछि जब त्यहाँ कोही पनि हुँदैनन्, फेरि सबै फर्केर जान्छन्, हैन। लास्ट नम्बरको आत्मा धरतीमा आउनु र फर्स्ट नम्बरको एक नम्बरको आत्मा धरतीबाट जानु, हैन, सँगै हुन्छ भन्नुहुन्छ बा। परमधाम खाली पनि हुँदैन, यो साकार संसार खाली पनि हुँदैन, हैन, फेरि सबै फर्केर जान्छन्। नयाँ दुनियाँमा कति थोरै थिए, अहिले कति धेरै छन्। शरीर त सबैको परिवर्तन भइरहन्छ, त्यो जन्म पनि उनैले लिन्छन् जसले कल्प कल्प लिएका छन्। यो ड्रामा कसरी चल्छ बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। बच्चाहरू मध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झिन्छन्। सम्झाउनेवाला शिव बाबा हुनुहुन्छ। शिव बाबा बाहेक अरू कसैले पनि हामीलाई यो सृष्टिको रहस्य, हैन, ड्रामाको आदि मध्य अन्त्यको रहस्य बुझाउन सक्दैन। बाबा बुझाइरहनु भएको छ। फेरि बुझ्नेवाला हामी बच्चाहरू फरक फरक छौँ। बेहदको नाटक कति ठुलो छ, कति बुझ्नुपर्ने कुरा छन्। बेहदको बाबा त ज्ञानको सागर हुनुहुन्छ, अरू त सबै लिमिटेड छन्। वेद शास्त्र आदि केही बनाउँदछन्, धेरै त केही बन्दैन। तिमीले लेख्दै गयौ भने सुरुदेखि लिएर अहिलेसम्म कति लम्बा चौडा गीता बन्दछ। सबै छापिँदै जाने हो भने घरभन्दा पनि ठुलो गीता बन्दछ। बाबाले यज्ञको सुरुवातदेखि जति पनि हामीलाई ज्ञान दिइरहनु भएको छ, त्यो पुस्तकको रूपमा लेखिने छापिएर राख्ने हो भने कति धेरै हुने थियो, हैन। त्यसैले बढाइ चढाइ गरिदिएका छन्। सागरको मसी बनाए पनि, हैन, अब कहानी लेखिएको छ नि, सागरलाई मसी बनाऊ, अब सागरलाई मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, धरतीलाई कागज बनाऊ र विद्याकी देवी सरस्वती लेख्न बस। फेरि पनि भगवानको महिमा अपरम अपार छ, लेखेर सकिँदैन भनिन्छ नि, हैन। यो हो महिमा, यति धेरै छ, यति बेहद छ भनेर यसबाट बुझियो। फेरि यो पनि भन्दछन्, चराले सागरलाई निल्यो। फेरि अर्कोतिर के लेखिएको छ त, हैन, एउटा फिस्टे चराले सागरको पानी जति सबै खाइदियो भनेछ। कसरी खायो? फिस्टे चरो कत्रो हुन्छ र, हैन। अब एउटा चराले सागरलाई निल्यो भन्यो। अब शिव बाबा भन्नुहुन्छ तिमी चरा हौ। हामीलाई बाबाले के भन्नुभयो? तिमी आत्मा चरा जस्तै हौ, हैन, तर तिमीले ज्ञान सागर बाबाको सबै ज्ञानलाई आफ्नो बुद्धिमा लिन सक्छौ। तिमी चरा हौ, सारा ज्ञानलाई निलिरहेका छौ। तिमी अहिले ब्राह्मण बनेका छौ, तिमीलाई अहिले ज्ञान मिलेको छ। ज्ञानबाट तिमीले सबै कुरा जानेका छौ। कल्प कल्प तिमीले यहाँ पढाइ पढ्छौ, त्यसमा केही घटी बढी हुँदैन। जसले जति पुरुषार्थ गर्छ त्यति उसको प्रारब्ध बन्दछ। अब हरेकको पुरुषार्थ फरक फरक छ, तर जसले जति गर्छ त्यति उसको प्रारब्ध बन्दछ। हरेकले जान्न सक्दछन् मैले कति पुरुषार्थ गरिरहेको छु। श्री बाबा भन्नुहुन्छ तिमी आफूले आफ्नै विषयमा जान्न सक्दछौ कि मैले कति गरिरहेको छु त, पद पाउन कति लायक बनिरहेको छु। विद्यालयमा पनि नम्बरवार परीक्षा पास गर्छन्। सूर्यवंशी चन्द्रवंशी दुवै बन्दछन्। जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी बन्दछन्। बाबा के भन्नुभयो? जो फेल हुन्छ ऊ कहाँ जान्छ त? चन्द्रवंशी। पास हुने आत्मा मात्रै सतयुगमा जाने हो, फेल हुने आत्मा सतयुगमा जान सक्छ त? सक्दैन। अनि अन्तिम परीक्षा आउँछ कति बेला? हामी सबै ब्राह्मणहरूको लागि हैन अन्तिम परीक्षा कहिले हुन्छ? कति बेला? शरीर छुट्ने बेलामा। शरीर कहिले छुट्छ थाहा छैन, जुनसुकै समयमा नि छुट्न सक्छ। अन्तिम प्रश्न के हुन्छ? अन्तिम प्रश्न के हो हामी सबैको लागि? नष्ट मोह स्मृति लब्ध। पास हुन सकिएला कि नसकिएला? खै फेल भयो भने कहाँ जाने? त्रेता। त्रेता त रिजर्भ छ, हैन र? हैन त? बाबाले भन्नुहुन्छ जो फेल हुन्छौ उनी कहाँ जान्छौ?
त्रेता चन्द्रवंशीमा जान्छौ। जो पास हुन्छौ ऊ सतयुगमा जान्छौ। कसैले जान्दैनन् रामलाई किन बाण लिएको देखाइन्छ, मारामारको इतिहास बनाइदिएका छन्। अब कृष्णको साथमा कंस देखाइदियो, रामको साथमा रावण देखाइदियो, देवीहरूको साथमा दैत्य देखाइदियो र देवी र दानवहरू राम र रावण, कृष्ण कंस लडिरहन्थे भनेर मारामारको इतिहास बनाइदियो। त्यो बाबा भन्नुहुन्छ जति बेला देवी देवताको समय थियो हैन, त्यति बेला युद्ध थिएन, हिंसा थिएन, दुःख थिएन हैन। अहिलेको समयमा छ नै मारामार। तिमीले जानेका छौ जसले जस्तो कर्म गर्छ उसलाई त्यस्तै फल मिल्छ। जसरी कसैले अस्पताल बनायो भने अर्को जन्ममा उसको आयु लामो हुन्छ र तन्दुरुस्त हुन्छ। कसैले धर्मशाला विद्यालय बनाउँछ भने उसलाई आधा कल्प सुख प्राप्त, अल्पकाल सुख प्राप्त हुन्छ। यहाँ बच्चाहरू आउँदा बाबा सोध्नुहुन्छ तिम्रा कति बच्चाहरू छन्? अनि भन्दछन् 3 लौकिक र 1 शिव बाबा, किनकि उहाँले वर्षा दिनु पनि हुन्छ र लिनु पनि हुन्छ। बाबाले हैन सोध्नुहुन्थ्यो बच्चाहरूलाई हैन, खास गरी माताजीहरूलाई हैन, तिम्रो कतिवटा सन्तान छन्? अब बुझेकोले, जसले ज्ञानलाई राम्रोसँग बुझेको छ हैन, उसले भन्दै थियो 3 लौकिक 1 हैन शिव बाबा पारलौकिक। अब नबुझेकोले के भन्दथ्यो त? आफ्ना जति लौकिक छोराछोरी छन् त्यति मात्रै भन्दथ्यो। अब जसले शिव बाबालाई आफ्नो पुत्र बनाएको छ उसले त बिर्सिँदैन, कुनै पनि समयमा बिर्सिँदैन, उसले त त्यसै अनुसार व्यवहार गरिरहेको हुन्छ हैन त। अब शिव बाबा यस्तो पुत्र हुनुहुन्छ जसले हामीबाट पुरानो अवगुण जति लिनुहुन्छ, कलियुगी तन मन धनलाई हैन कार्यमा, सेवाको कार्यमा लगाऊ भन्नुहुन्छ, अनि सतयुगी तन मन धन मबाट लिय भन्नुहुन्छ। जसले यो रहस्य बुझेछ उसले त त्यसै अनुसार व्यवहार गर्छ, नबुझ्नेलाई के लाग्यो हैन त? अनि हिसाब हुन्छ, उहाँलाई केही लिनु पर्दैन, उहाँ त दाता हुनुहुन्छ। मुठी चामल दिएर तिमीले महल लिन्छौ, त्यसैले उहाँ भोलानाथ हुनुहुन्छ, पतित पावन ज्ञान सागर हुनुहुन्छ। अहिले बाबा भन्नुहुन्छ यी भक्तिका जति पनि शास्त्र छन् तिनको सार सम्झाउँछु। गीता, वेद, उपनिषद या जति पनि भक्तिमा शास्त्रहरू छन्, ग्रन्थहरू छन्, ती सबैको सारांश मैले तिमीलाई बुझाइरहेको छु। भक्तिको फल हुन्छ आधा कल्पको लागि। सन्यासीहरूले भन्दछन् यो सुख कागविष्ठा समान हो, त्यसैले घरबार छोडेर जङ्गलमा जान्छन्। भन्दछन् हामीलाई स्वर्गको सुख चाहिँदैन, जसबाट फेरि नर्कमा आउनु परोस्, हामीलाई मोक्ष चाहिन्छ। बाबुले साधु सन्तहरूको भनाइलाई स्पष्ट गर्दै हुनुहुन्छ। उनीहरूले भन्दछन् कि हामीलाई स्वर्ग बरु चाहिँदैन, स्वर्गमा आएपछि त फेरि नर्कमा आउनुपर्छ, जन्म मृत्यु गर्नुपर्छ, हामीलाई मोक्ष चाहिन्छ भन्दछन्। तर बाबा फेरि भन्नुभयो, तर यो याद राख कि यो बेहदको नाटक हो, तिमी आत्मा अविनाशी छौ, तिमी आत्माको पार्ट पनि अविनाशी छौ। जसरी यो शरीर लिनको लागि तिमी आयौ त्यसरी नै फेरि आउँदछौ भन्नुहुन्छ बाबा। यस नाटकबाट कुनै आत्मा पनि छुट्न सक्दैन। यो बनी बनाउ छ, तब त गायन गर्छन्, बनी बनाऊ बनिरहेको छ, तर भक्ति मार्गमा त चिन्ता गर्नुपर्छ हैन। अब यो संसार नाटकको लागि भनियो नि हैन, बनी बनाऊ बन रही अब बन्न कुछ भी नहीं, चिन्ता ताकि कीजिए जो अनहोनी वही। हैन, यो सृष्टि चक्रको रहस्य यस्तो सारांशमा भन्नुपर्दा यति मात्र छ, जो बनिसकेको नाटक हो अब बन्न बाँकी के पनि छैन। चिन्ता तिमी किन गर्छौ? जो नहुने कुरा भए पो चिन्ता गर्नु। जो संसार नाटकमा बनिसकेको छ त्यही भइरहेको छ भने चिन्ता के को? बाबा यसरी सम्झाउनुहुन्छ। फेरि भन्नुहुन्छ कि भक्ति मार्गमा त चिन्ता हुन्छ, ज्ञान नबुझेको आत्माहरूलाई त चिन्ता अवश्य हुन्छ। जे कुरा बित्यो त्यो फेरि हुन्छ। 84 को चक्कर तिमीले लगाउँदछौ, यो कहिले बन्द हुँदैन, बनी बनाउँछ। यसमा तिमीले कसरी आफ्नो पुरुषार्थलाई हटाउन सक्छौ? तिमीले भनेर पनि निस्किन सक्दैनौ। अब जसलाई मोक्षको इच्छा हुन्छ नि, बाबा भन्नुहुन्छ तिमीले जति इच्छा राखे पनि तिमीलाई मोक्ष मिल्दैन। हो, लामो समय परमधाममा आराम गरेर बसेका हुन्छौ, तर समय आएपछि संसारमा शरीर लिन हर आत्मालाई आउनु नै पर्छ हैन। मोक्ष हुनु, ज्योति ज्योतिमा समाहित हुनु, ब्रह्ममा लीन हुनु, यी एउटै कुरा हुन्। अनेक मत छन्, अनेक धर्म छन्, फेरि भनिरहन्छन् तिम्रो गतमत तिमीले नै जान। हैन, श्रीमतबाट तिमीलाई सद्गति प्राप्त हुन्छ, यो तिमीले नै जान्दछौ। हजुर जब आउनुहुन्छ तब हामीले पनि जानौँ अनि हामी पनि पावन बनौँ, पढाइ पढौँ, तब हाम्रो सद्गति होस्। जब सद्गति हुन्छ अनि कसैले बोलाउँदै बोलाउँदैन। जब हामी आत्माको सद्गति हुन्छ, हामी परमधामबाट सतयुगमा आएर खेल खेलेका हुन्छौँ, जहाँ सुख सुविधा शान्ति आनन्द सब कुछ हुन्छ, त्यति बेला भगवानलाई बोलाउने आवश्यकता नै हुँदैन। अब सबैमाथि दुःखको पहाड खस्नु छ, कस्ता होलान् ती दिन, हैन त? बाबा भन्नुहुन्छ दुःख पनि यति कि पहाड जस्तै, हैन? यो कलियुगको अन्तको समयमा सबैको माथि दुःखको पहाड खस्नेवाला छ। अनाहकमा रगतको खेल देखाउँदछन् अनि गोवर्धन पर्वत पनि देखाउँदछन्। औलोले पर्वत उठाउनु भयो, तिमीले यसको अर्थ जान्दछौ। हैन, श्रीकृष्णले सबै गोप गोपिनीहरूको एक एक औँलाको सहयोग लिएर गोवर्धन पर्वत उठाउनु भयो भनेर देखाइएको छ नि। अब गोपी वल्लभ भनेर त्यहाँ श्रीकृष्णलाई देखाइयो, तर हुनुहुँदो रहेछ शिव बाबा, हैन। शिव बाबुले दिनुभएको गोप्य रहस्यलाई, गोप्य ज्ञानलाई बुझ्नेवाला गोप गोपिनीहरू, हैन, हामी सबै ब्राह्मण बच्चाहरूको थोरै थोरै सहयोगले बाबा के गर्दै हुनुहुन्छ, यो कलियुगी संसारलाई सतयुगी संसार बनाउँदै हुनुहुन्छ। अब गोवर्धन पर्वतको अर्थ रहेछ जहाँ दुःख, अशान्ति, चिन्ता छ, दुर्गन्धित छ, त्यो हो गोवर्धन पर्वत। आज कलियुग दुनियाँ कस्तो छ त? दुर्गन्धले फैलिएको छ, हैन। मानिसको विचार, मानिसको भोजन, मानिसको कर्म, मानिसको व्यवहार सबै के छ? दूषित छ। त यो हो गोवर्धन पर्वत। यसैलाई परिवर्तन गर्न बाबा हामीहरूलाई के भन्नुहुन्छ त? सहयोग गर, पवित्रताको सहयोग गर, तन मन धनले सहयोग गर, आफ्नो जीवन परिवर्तन गरेर सहयोग गर, तिमी गोप गोपिनी हौ भन्नुहुन्छ नि। तिमी थोरै बच्चाहरूले यो दुःखको पर्वतलाई हटाउँछौ, हैन, दुःख पनि सहन्छौ। अब हामीलाई दुःख सहन गर्नु पनि छ, यो दुःखको संसार हटाउनु पनि छ, हैन। श्री बाबुले दिनुभएको श्रीमत अनुसार चल्न खोज्दा कति धेरै अप्ठ्याराहरू हाम्रो जीवनमा आउँछन् पनि, र बाबा भन्नुहुन्छ हैन, तिमीले दुःखको संसार हटाउनु पनि छ। तिमीले वशीकरण मन्त्र सबैलाई दिनु छ भन्दछन् तुलसीदासले चन्दन गोटे। आफ्नो मेहनतबाट तिमीहरूलाई राजाईको तिलक प्राप्त हुन्छ। तिमीले राजाईको लागि पढिरहेका छौ। राजयोग जसबाट राजाई प्राप्त हुन्छ त्यो पढाउनेवाला एउटै बाबा हुनुहुन्छ। अहिले तिमी घरमा बसेका छौ, यो दरबार होइन। दरबार त्यसलाई भनिन्छ जहाँ राजा महाराजाहरू भेट हुन्छन्। यो त पाठशाला हो। अहिले हामी परमात्मा पिताले पढाउँदै गरेको समयमा हैन विद्यार्थीको रूपमा पढिरहेका छौँ। बाबाले पाठशालामा हामी आत्माहरूलाई पढाइरहनु भएको छ, हैन। सम्झाइन्छ कुनै ब्राह्मणीले विकारीलाई ल्याउन मिल्दैन, पतितले वायुमण्डललाई बिगारिदिन्छन्। बाबा खास ब्राह्मणीहरूलाई भन्दै हुनुहुन्छ कुनै पनि अशुद्ध व्यक्तिलाई मसँग भेटाउन लिएर नआऊ, यदि आयो भने वातावरण बिगारिदिन्छ। त्यसैले आउने अनुमति दिइँदैन। अब पवित्र, जब पवित्र भन्दछन् तब अनुमति दिइन्छ। अहिले कसै कसैलाई आउन अनुमति दिनुपर्ने हुन्छ। यदि यहाँबाट गएर पतित बन्यो भने धारणा हुँदैन। बाबा मिलन गरेर आफ्नो आफ्नो हैन घरमा आयो, हैन आफ्नो आफ्नो कर्म क्षेत्रमा फर्कियो, तर यहाँ आएर अशुद्ध बन्यो भने उसलाई ज्ञानको धारणा हुँदैन। बाहिरबाट त जस्ता तस्तै हुन्छ, तर भित्रबाट रिक्त हुन्छ।
भित्रबाट उसका सबै गुणहरू, शक्तिहरू, धारणाहरू नष्ट भएर रित्तो हुन्छ। बाहिरबाट त केही हुँदैन, हैन? अनि धेरैले के भन्छन्, के हुन्छ र भन्छन् नि, भगवानलाई थाहा छ नि के हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जो पवित्र छ उसलाई मात्रै ल्याऊ, उसलाई मात्रै यहाँ अनुमति छ। त्यो भयो आफूले आफूलाई श्राप दिनु, के हुन्छ र भनेर लापरवाही गर्नु मतलब आफूले आफैलाई श्राप दिनु हो। विकार हो नै रावणको मत। रामको मतलाई छोडेर रावणको मतबाट विकारी बनेर पत्थर बन्दछन्। गरुड पुराणमा यस्तो धेरै रोचक कुरा लेखिदिएका छन्। बाबा भन्नुहुन्छ मनुष्य मनुष्य नै बन्दछ। अब गरुड पुराण पढ्ने हो भने त्यहाँ हैन कति धेरै कथाहरू छन् कि मानिस मरेर के बन्छ के बन्छ, कोही कुकुर बन्यो, कोही गोरु बन्यो, हैन कोही के बन्यो भन्ने कहानीहरू छ नि। तर शिव बाबा भन्नुहुन्छ कि मानिसको आत्माले शरीर छोड्यो त मानिसै बन्दछ, तर कर्मको हिसाबले अर्को जन्म लिँदा हैन पशुको भन्दा पनि दुःख पाउने मानिसहरू पनि त संसारमा छन्, छैनन् र? शरीर मानिसको छ तर जीवन पशुको बराबर छ, हैन। उसको कर्मको हिसाबले कसैलाई सुख कसैलाई दुःख मिल्दछ, तर मानिसको शरीर भने आत्माले मानिसकै लिन्छ। जनावर आदि बन्दैन। पढाइमा कुनै अन्धश्रद्धाको कुरा हुँदैन। यो तिम्रो पढाइ हो। बाबा के भन्दै हुनुहुन्छ? पढाइमा लक्ष्य हुन्छ, पढाइमा मेहनत हुन्छ, पढाइमा लगानी हुन्छ। हुन्छ कि हुँदैन? बिना लगानी कोही विद्यार्थी पढ्न सक्छ? सक्दैन। त्यहाँ समयको लगानी हुन्छ, त्यहाँ धनको लगानी हुन्छ, त्यहाँ मेहनत हुन्छ, त्यहाँ लक्ष्य हुन्छ, त्यहाँ विद्यालय हुन्छ, त्यहाँ टिचर हुन्छ र विद्यार्थीले मेहनत गरेर पढ्नुपर्छ। पढेर मात्र पनि हुँदैन, आएको परीक्षामा जुन क्वेसन आउँछ नि परीक्षामा, त्यसको ठिक उत्तर मिलाउनुपर्छ, तब पास भइन्छ। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ तिमी पनि विद्यार्थी हौ, तिम्रो यो पढाइ हो, यहाँ तिम्रो लक्ष्य छ, यहाँ मेहनत छ, यहाँ लगानी पनि छ र यहाँ आएका प्रश्नको सही उत्तर तिमीले दिनै पर्छ, नत्र फेल हुन्छौ। फेल हुन्छौ भने कहाँ जान्छौ? कहाँ जान्छौ भन्नुभयो? चन्द्रवंशीमा, हैन। यो तिम्रो पढाइ हो। विद्यार्थीहरूले पढेर पास भएर कमाउँदछन्। अब जो पढ्दै गयो, पास हुँदै गयो, डिग्री लियो, उसको सम्मान पनि भयो, कमाइ पनि भयो। त्यस्तै गरी हामीहरू पनि पढ्दै गयौँ, पास हुँदै गयौँ, हाम्रो आत्माको अवस्था उच्च बन्दै गयो त कमाइ पनि भयो, सम्मान पनि भयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा वशीकरण मन्त्र सबैलाई दिनु छ। सबै कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्ने, वश गर्ने, हैन, सबै विकारहरूलाई नष्ट गर्ने मन्त्र सबैलाई बाँट। अब त्यो मन्त्र के हो त? मनमना भव। मनै मनले शिव बाबालाई याद गर, मनै मनले आत्मा आफूलाई सम्झेर आत्माको पितालाई याद गर। यो वशीकरण महामन्त्र, हैन। वशीकरण मन्त्र सबैलाई दिनु छ। पढाइको मेहनतबाट राजाको तिलक लिनु छ। अब हामीले बाबालाई याद गर्नको लागि या हाम्रो मन बुद्धि निरन्तर बाबाको याद गरिराखोस्, त्यसको लागि कति मेहनत गरेका छौँ, कति आफूले आफैलाई अटेन्सन दिएका छौँ, ध्यान दिएका छौँ, यसैबाट मिल्दछ नम्बर। बुझ्नुभयो? हाम्रो मन कहाँ गएर अडिएको छ, यसबाट मिल्ने हो नम्बर। यसमा गर मेहनत भन्नुहुन्छ बाबा। पढाइको मेहनतबाट राजाको तिलक लिनु छ। तिमी आफै मेहनत गर, आफै उच्च बन, आफै राज्य गर, राजाको तिलक लिय। यो दुःखको पहाड हटाउन, यो दुःखको पहाड हटाउन आफ्नो औँला दिनु छ।
बाबाले आज के भन्नुभयो? तिमीलाई दुःख सहन पनि गर्नुपर्छ, तिमीले नै दुःखको संसार हटाउने पनि हो। यो कलियुगी गोवर्धन पर्वत हटाउनको लागि शिव बाबालाई आफ्नो आफ्नो जीवनबाट सहयोग देऊ, हैन? यो दुःखको पहाड हटाउन आफ्नो औँला दिनु छ। दोस्रो पोइन्टमा सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ। बाबालाई याद गर्ने ड्रिल गर्नु छ। बाबाको याद आइराखोस्, यसको लागि अभ्यास गर। बाबालाई याद गर्ने ड्रिल गर्नु छ। योग योग भनेर अल्मलिनु छैन। अब कतिलाई योग शब्दले अल्झाउँछ, कस्तो खालको योग, कसरी योग, कति समय बस्ने योग भन्दछन्, हैन? बाबा भन्नुहुन्छ योग शब्द पनि हटाइदेऊ, भन याद, सम्झना। सम्झना त जति बेला नि हुन सक्छ, जुनसुकै कर्म गर्दा पनि सम्झी सम्झी कर्म गर्न सक्छौँ। हामीले मनमा केही कुरा, मनबाट केही कुरा सम्झेर बाहिरी कर्म इन्द्रियको द्वारा कर्म गरिरहन्छौँ नि दिनभरिमा पनि, हैन त? अब अन्य कुरा मनले सम्झिने स्थानमा बाबाको याद गर। बाबाले कति सजिलो तरिकाले सिकाउनुहुन्छ। कुनै दुःखका कुरा सम्झेर पनि कर्म गर्न सक्छौ, कुनै सम्बन्धीहरूलाई सम्झी सम्झी बाहिरबाट कर्म गर्न सक्छौ, मनमा अन्य केही कुरा सम्झेर बाहिर अर्को कोही व्यक्तिसँग बोलचाल गर्न सक्छौ। ठिक त्यसरी नै मनै मनले शिव बाबालाई सम्झी सम्झी बाहिरी कर्म इन्द्रियहरूबाट कर्म गर। यसलाई भनिन्छ याद। योग शब्द हटाइदेऊ, न अल्झिय न अल्मलिय, याद भन भन्नुहुन्छ बाबा। आजको वरदानमा सेवामा विघ्नहरूलाई उन्नतिको सिँढी सम्झेर, सेवामा विघ्नहरूलाई उन्नतिको सिँढी सम्झेर अगाडि बढ्ने निर्विघ्न सच्चा सेवाधारी भव। निर्विघ्न सच्चा सेवाधारी भव। विस्तारमा छ। सेवा ब्राह्मण जीवनलाई सधैँ निर्विघ्न बनाउने साधन पनि हो र सेवामा नै विघ्नहरूको परीक्षा पनि धेरै आउँछ। यो दुईतर्फै छ। सेवाले हाम्रो ब्राह्मण जीवनलाई सधैँ निर्विघ्न पनि बनाउँदछ र सेवाकै क्षेत्रमा तिमीलाई धेरै परीक्षा पनि आउँदछ। बुझ्नुभयो? यो दुवै पक्षबाट बुझ्नुपर्छ। सेवा गर्दै जाँदा आत्मा शक्तिशाली पनि हुन्छ, सेवा गर्ने क्रममा धेरैका संस्कार स्वभावको टक्कर पनि हुन्छ, हैन? निर्विघ्न सेवाधारीलाई सच्चा सेवाधारी भनिन्छ। अब सेवा पनि गर, तर कसैसँग टक्कर पनि नगर, नठोकिय, विचार विचार नठोकियोस्, हैन? यसलाई भनिन्छ निर्विघ्न सेवाधारी। विघ्न आउनु यो पनि ड्रामामा निश्चित छ, आउनु नै छ र आइ नै रहनेछ, हैन? अब हामीले सोचेको एउटा हुन्छ, सेवाको योजना एकातर्फ हुन्छ, सेवाको लक्ष्य उद्देश्य एकातर्फ हुन्छ, तर गर्ने क्रममा धेरै अप्ठ्यारो पनि आउँछ। बाबा भन्नुहुन्छ यो ड्रामामा निश्चित छ, हैन? आउनु नै छ र आइ नै रहनेछ, किनकि यो विघ्न वा पेपरले अनुभवी बनाउँछ। जति जति तिम्रो जीवनमा अप्ठ्यारो आउँछ त्यति तिमी अनुभवी बन्दछौ। यसलाई विघ्न नसम्झेर अनुभवको उन्नति भइरहेको छ, यस भावलाई देख्यौ भने उन्नतिको सिँढी अनुभव हुन्छ अनि अघि बढिरहनेछ। आज बाबुले दुई पक्षबाट बुझाउनु भयो नि, हो कि होइन? तिमीलाई समस्या आउँछ, आउनु नै छ, ड्रामामा निश्चित छ, तर तिम्रो हेर्नेको दृष्टिकोण कस्तो हुनु पर्यो, नजरिया, यसले मलाई अगाडि बढाउन आएको हो भन्ने नजरिया बनायौ भने अनुभवी बन्दै मजबुत बन्दै अगाडि बढ्न सक्छौ।
म राम्रो गर्न खोज्छु झन् किन मलाई नराम्रो हुन्छ भनेर उल्टो सोच्यौ भने हैन पछि धकेलिन्छौ। आज बाबुले यो पनि भन्नुभयो नि, तिमीले दुःखको पहाड हटाउनु छ तर दुःख सहन पनि तिमीले नै गर्नुपर्छ भन्नु भएन त। अब हामीले ज्ञानलाई दुवै पक्षबाट बुझ्यौँ भने सजिलैसँग बुझिन्छ, एक पक्षबाट मात्र बुझ्न खोज्यौँ भने अल्झिन्छ। ज्ञान भनेकै समझ हो, दुवै पक्षको समझ हुनु पर्यो। स्लोगन, विघ्न रूप होइन विघ्न विनाशक बन। विघ्न रूप होइन विघ्न विनाशक बन। मुख्य सारमा थियो, मीठे बच्चे, यो बनी बनाउ नाटक हो। यो नाटकबाट कुनै पनि आत्मा छुट्न सक्दैन, मोक्ष कसैलाई प्राप्त हुन सक्दैन। मुक्ति सबै आत्मालाई मिल्छ तर मोक्ष एक आत्मालाई पनि मिल्दैन भन्नुहुन्छ शिव बाबा। अच्छा,